आमाकुरी आमाकुरी। त्यो फोन ल्याउ त, त्यो फोनले पनि खिच्नु पर्यो यो सर्पको डसाइ। नमस्ते साथीहरू, मेरो हातमा चाहिँ दुईटा धामन सर्प रहेको छ। यो चाहिँ हामीले मोरङको उर्लाबारी 3 थापा चोकबाट उद्धार गरेको हो। घरको नजिकै यिनीहरू सम्भोग अथवा यिनीहरूको सहवासको टाइममा यिनीहरू भौतारिरहेको बेला चाहिँ सहवास गर्दै गरेको बेला घरको छेउमा आएपछि हामीले यसलाई धेरै बेरमा उहाँहरूले कन्ट्याक्ट गरेपछि बोलाएपछि चाहिँ हामीले उद्धार गरेर ल्याएका छौँ। र यो चाहिँ एकदमै अविषालु सर्प रहेको छ। यदि यो सर्पले हामीलाई डसिहाल्यो भने हामीलाई विष भने लाग्दैन। र धेरैको के रहेको छ भने भनाइ चाहिँ यो सर्पहरू सहवास गर्दै गरेको बेला माथि माथि उड्ने गर्छ र दुईटा मात्र होइन तिनटासम्म हुने गर्छ है साथीहरू। र तिनटामा दुईजना भाले भाले लड्छ र लडेर जुनले जित्छ त्यसले चाहिँ सहवास गर्छ भन्ने। आमाकुरी आमाकुरी। सहवास गर्दै गरेको समयमा चाहिँ मानिसहरूले के भन्ने भनाइ छ भने, मानिसको भ्रम के छ भने हामीले चाहिँ रुमाल फाल्यो भने त्यहाँ चाहिँ हिरा झार्छ अरे, अनि त्यो रुमालमा भएको हिरा चाहिँ हामीसँग यसको नागमणि फाल्छ अरे भन्ने भनाइ छ। यो चाहिँ गलत हो। यिनीहरू कसै कुनै सर्पले पनि नागमणि फाल्दैन र हामीले रुमाल राख्छौँ भने त्यो पनि गलत हो है। हामी त्यस्ताको पछि नलागौँ अहिलेको समयमा। र मैले अघि भन्दै थिएँ कि तपाईँहरूलाई तिनटासम्म हुन्छ। कसरी तिनटासम्म हुन्छ? दुईटा भाले भाले चाहिँ झगडा गर्छ, जुनले जित्छ त्यसले सहवास गर्छ कि पोथी सर्पलाई। र तपाईँहरूलाई यो कुरा हामीले किन भनिरहेका छौँ भने अहिलेको समयमा पनि धेरै माथि माथि उडिरहेको छ, घरको अगाडि छ भन्नुहुन्छ, छिटो आइदिनु पर्यो भनेपछि हामीहरू आज पनि त्यसै गरी आत्तिँदै उहाँहरूले कल गरेपछि हामी आएर उद्धार गरेका हौँ। हामीले उद्धार गर्नु पर्दैन, छोडिदिनुहोस् भन्दा पनि उहाँहरू डराएपछि हामीहरू बाध्यता हो, हामीले आएर उद्धार गरिदिनै पर्ने हुन्छ। र अब यिनीहरूलाई चाहिँ हामी यहाँ छोडिदिनेछौँ र मेरो हातमा डसी पनि सकेको छ, किनभने यो अविषालु सर्प हो, हामी डराइराख्नु चाहिँ पर्दैन है। यहाँ डसिरहेछ, अब हल्का त पोलिहाल्छ तर विष भन्ने चाहिँ लाग्दैन है यो सर्पको। सर्पहरू भनेको तपाईँ हामीलाई टोक्न डस्नको लागि चाहिँ घरभित्र आउने गर्दैन। मुसा खानु विशेष गरी यिनीहरूको आहारा खोज्ने क्रममा, मुसा भ्यागुता खोज्ने क्रममा चाहिँ आउने गर्छ। त्यही भएर हामी सबैले सकेसम्म मुसा भगाउँ र सफा राखौँ घर वरिपरि। सफा राखेपछि मुसा पनि आउँदैन, मुसा पनि लाग्दैन, सर्प पनि कम आउने गर्छ। र तपाईँहरूलाई हामीले धेरै पहिलेदेखि भन्दै आइरहेका छौँ कि यो धामन सर्प, ऱ्याट स्नेक अविषालु हो। धेरैचोटि डसिसकेको छ कि मलाई त मुखमा पनि डसेको छ। डसिहाले पनि विष भन्ने चाहिँ लाग्दैन है। अनुहार चाहिँ जोगाउनु पर्ने हुन्छ, आँखामा चाहिँ हान्न सक्छ। अब यहाँ हेर्नुहोस्, डसेको यत्रो घाउ बनाइदियो, यहाँ देखाइदियो। त्यो फोन ल्याउ त, त्यो फोनले पनि खिच्नु पर्यो यो सर्पको डसाइ।
म बोलेको सुनेको छैन?
छिटो आमामामा पसिना।